केपी शर्मा ओली 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री हुँदा नेपालमा भारतको कडा नाकाबन्दी थियो। सर्वसाधारणले तेल अभावमा मोटरसाइकल चलाउन पाएका थिएनन्, ग्यास अभावमा खाना पकाउन सकेका थिएनन्, औषधि अभावले बिरामी छटपटाउनु पर्ने अवस्था थियो। त्यो विषम परिस्थितिमा उनले शासन सञ्चालनको बागडोर सम्हाल्दै भनेका थिए, संविधानप्रतिको असन्तुष्टिपछिको भारतीय नाकाबन्दी नेपालीलाई सह्य छैन, हामी भारतसँग झुक्दैनौँ। यो अडान उनले व्यवहारमा पनि देखाए। नाकाबन्दी नहटाएसम्म भारत भ्रमणमा नजाने अडान एवं चीनसँग त्यति बेला गरिएको परावन सम्झौता त्यसकै उपलब्धि थिए। चीनसँगको कनेक्टिभिटी बढाउँदै केरुङ हुँदै काठमाडौँ रेल, घर घरमा ग्यास र पानी जहाज ओलीले त्यही बेला देखाएका सपना हुन्। 2073 साउन 20 गते माओवादी समर्थनको ओली सरकार ढल्यो। सरकार ढाल्न भारतीय षड्यन्त्र भएको उनले सार्वजनिक रूपमै आरोप लगाए। त्यसपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई उनले नयाँ संज्ञा दिए, लम्पसारवादी सरकार। कसले कोइन गरेको हो थाहा छैन, तर यो सरकारलाई मिल्ने शब्द यही हो, लम्पसारवादी, ओलीले त्यति बेला भनेका थिए। त्यसपछिको देउवा सरकारलाई पनि उनले त्यही संज्ञा दिँदै आफूलाई राष्ट्रवादी नेताको रूपमा उभाइरहे। भारत विरोधी त्यही राष्ट्रवादी छवि र समृद्धिका नारा बोकेको ओली नेतृत्वको वाम गठबन्धन 2074 मङ्सिर 10 र 21 गते भएको निर्वाचनमा बहुमतमा आयो। अर्थात् ओलीको नाकाबन्दी विरोधी न्यारेटिभ जनताले अनुमोदन गरे। त्यसै अनुसार फागुन 3 गतेदेखि ओली दोस्रो पटक प्रधानमन्त्रीको पदमा आसीन छन्। तर यति बेला दृश्य फरक देखिन थालेको छ। नाकाबन्दीकै कारण ओलीले आफ्नो छवि उझिल्याए, त्यही न्यारेटिभ लिएर निर्वाचन जिते। तर रोमाञ्चक पक्ष यो छ कि प्रधानमन्त्री भएको 100 दिन पुरा नहुँदै देशभरिबाट नाकाबन्दी बिर्सेका छैनौँ भन्नेहरू पक्राउ परिरहेका छन्। प्रहरीले शुक्रबार विवेकशील साझा पार्टीको केन्द्रीय कार्यालयबाट मोदीलाई स्वागत छ तर नाकाबन्दी बिर्सेका छैनौँ भन्ने तुल च्यात्नु एउटा सामान्य घटना मात्र होइन। ललितपुरका प्रमुख जिल्ला अधिकारीले भने, हामीले सरकारको नीति अनुसार नाकाबन्दी तुल राखेको हटाएका हौँ। अर्थात् ओली सरकारको निर्देशनमा नाकाबन्दी सम्झने नेपाली पक्राउ परेका हुन् भन्न गाह्रो छैन। यही शैलीमा शनिबार बुटोलबाट सोही पार्टीका 8 कार्यकर्ता पक्राउ परेका छन्। नाकाबन्दी स्मरण गर्ने सोही पार्टीका 5 कार्यकर्ता काठमाडौँको दहचोकबाट पनि पक्राउ परेका छन्। यो व्यवहारले 3 वर्ष अघिको ओलीको राष्ट्रवादी छविप्रति यक्ष प्रश्न तेर्साइदिएको छ। के अब ओली नाकाबन्दीका समर्थक भएका हुन्? नत्र संविधानको अधीनमा रही नाकाबन्दी स्मरण गर्न किन प्रतिबन्ध?